हेलो एभ्रिवान, नमस्कार, welcome to my YouTube channel Anil Katwal 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्काजीको रमाइलो टिकटक लाइभ भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोतिर अघि बढाउँ त साथीहरू। लडेछ
के छ सोल्टिन हाल खबर?
कस्तो पिसाब लाग्यो यार। ठिक छ।
पिसाब लाग्यो रे?
खबर पनि कस्तो हो?
तिमीलाई हामीसँग जोड्ने बित्तिकै पिसाब लाग्ने?
त्यही त, के हो यस्तो औडा त
रबिन देख्ने बित्तिकै के गर्नुहुन्छ नि गाइस, के भयो?
सेर्नी लगाएर बनायो है शेरले।
कतै यो हिस्टेरियाको रोग त होइन?
के छ आता जिन्दगीको हलखबर?
पिसाब आउने कता हिस्टोरिया।
कसको जिन्दगी?
आता जिन्दगीको हलखबर के छ?
टाउको छ र पेट गिलो छ, आऊ दबाई दिनु पाउ खानु।
यता नि ल पक्कै, उता पनि ल पक्कै, घरमा छोरो कोर्लेको छोरो छ, उता पनि ल पक्कै, यता पनि ल पक्कै।
आऊ
मकै बारी दरेम दरेम भन्ने हो त।
तिम्रो जस्तो लुकी लुकी होटलतिर भेट्ने।
तेरो बाउले भन्छ र होटलमा भेट्यो भने त
अनि हामी चाहिँ कुन से के टिकटक बनाउनु हुन्न? हामी खुलेआम टिकटक बनाइन्छ यत्रै सिकी।
त्यही त टिकटक,
के त अरू पनि बनायो होला नि।
कस्तो अरू बनाउने हो तिम्रो जस्तो हो र?
त्यही त के हो,
हामी त जो पनि टिकटक बनाउँ भन्छ, म त सबैलाई रेस्पेक्ट गर्छु, सबैजना टिकटक बनाउँछ यत्रै सिकी। के ल पक्कै के थाहा तिम्रो पनि लुकी लुकी भेट्छौ के थाहा?
त्यही त, के ल पक्के भाइरल हुनु परेन,
हामी त खुलेआम भेट्ने यत्रै सिकी। अनि यता पनि ल कसले भन्छ त्यहाँ?
लुक्ने होइन।
अन्त कोहीसँग भेट्नुहुन्न हामी।
के छ र बोगा भएको के
को तेरो बाले भन्छ बोका के बोका भने हत्तेरीमा आँटेको म दुनियाँको मान्छेले के भुँडी बोक्दै हिँड्छु म बोका हो?
बोका,
होला मलाई कोहीसँग टिकटक बनाउँदाखेरि बोका भन्छ?
त्यही त बोका,
अहिले यस्तो छ? पछि त पहिले त कस्तो थियो होला 16 वर्ष उमेरमा त अब
त्यही त मिलेन है, मिलेन।
हत्तेरीमा आँटेको होस पारेर बोल, म बुढी सुधीमा भस्काइदिने। होला मलाई तिनी कुरोमा बिल्कुल सतपन्न गाडी।
अन्त भत्काइदिने हो।
अनि 16 वर्षमा त म झिर्के थिएँ के, च्वाक च्वाक केटी कहाँ छ भन्ने म हिँड्थेँ के।
16 वर्ष जवानी, अहिले बुढो भइयो।
बोगा बाजे, बाजे त बोगै हो। के त
अल्लाह हामी केटीसँग टिकटक बनाउन नपाउने हामी तिमीहरू भेट्दै हिँड्छौ होला कता कता।
अहिले त खसी भयो। बोगा छैन।
कसले भन्ने खसी भयो भनेर?
खसी
हामी खसी पनि भएको छैन, बोका पनि भएको छैन, हामी आफू लिमिटमा छौँ।
जस्तो छ त्यस्तै छ।
तिमी कुरा सपना गाडीमा अल्लाह मलाई
पछाडिको लाइट देखाउनु त
त्यही त, त्यसै बोको भनिदिने,
के भएछ त्यो लाइट?
केही भएन, प्यारालाइसिस भयो,
हो र?
केही भएन र प्यारालाइज त हँसाउने हँसाउने हो क्या रबिनजीले यार।
लाइटलाई प्यारालाइसिस भयो।
अनि के छ त आशाभोलि अर्कोमा तपाईँको नाक मुख अनि उ त्यो केही देख्न पाउँदैन त, के भयो यस्तो?
यत्राको प्यारालाइज हिजो फुट्टा
किन हेर्न पर्यो अर्काको बुढाको नाकमुख?
हेर्नु नि अर्का बुढाको त नि, आफ्नो बुढाको त जहिले हेरेर आउँछ त अनि।
ल, यो अर्काकै बुढाको हेर्ने हो, मजा आउँछ।
Women.
हो सेर्नी मगर्नी सेर्नी
Women.
सेर दिने हो।
हेर्नु नि अर्का बुढाको त नि, हेर्नु नि अर्का बुढाको।
औडा दिए कि औडा,
त्यस्तो हेर्न मिल्दैन के? तिमी हेर्न मिल्दैन के?
मैले हेर्न मिल्दैन,
तिमी चाहिँ बोकिनी हो के थाहा?
ए बोकिनी,
मैले हेर्न मिल्दैन।
कसको
ऊ बोका ऊ बोकिनी।
कसको भन्ने नि अब अस्ति चाहिँ के भन्दै थियो मलाई,
कसको हेर्ने कुरा गर्छौ?
अब अहिले नभनौँ क्या।
त्यही त, सेपरेटमा
लाउ तिमी र म गेम खेलौँ, पनि गेम हुन्छ धोबी।
सुन्नु न, एउटा कुरो छ होइन, तर म तपाईँलाई उसमा भन्छु, इनबक्समा भन्छु, 9 गते हो त्यो तपाईँलाई हुन्छ।
इनबक्समा सेपरेट के हुने हो सरप्राइज।
बिग म्याच छ क्या हो? बिग म्याचमा भ्युवर लाने भने सबभन्दा पहिला एउटा बाघ हान्ने लाने, काम छैन नत्र जा उता।
मेरो लागि होइन, अर्कोको लागि हो।
जसको लागि भयो नि तिमीलाई 5,000 भ्युवर दिने, तिमीहरूले 4-5 लाख कुम्लाएर हिँड्ने, बिग म्याचमा पैसा कमाएर, अनि हामी चाहिँ क्या भ्युवर बाँड्दै हिँड्ने अल्लाहलाई।
त्यही त, हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै हो।
यस्तो मैले भन्न खोजेको कुरो यस्तो हो कि होइन, बाघ त के ठुलो कुरा उहाँहरूको लागि त के अब 40 43 भान्जु मतलै छैन नि।
दुइटा लाइन हान्ने के फेरि?
पहिला बाघ हानिदिने, अनि म डाटा तानेर हुन्छ कसरी हुन्छ 4-5 हजार भ्युवर मेरो नाममा।
दुइटै हानिदिने, एउटा मात्रै होइन दुइटै हानिदिने जिममा। तर बाघ चाहिँ चाहियो होइन रबिनजी?
पहिला दुईटा बाघ गर्दै आउनु पर्यो यहाँ। बिग म्याच खेल्ने अरू, 10-15 लाख कुम्लाएर हिँड्ने अरू, अनि भ्युवर बाँड्ने म।
म्याउ बिरालो होला म्याउ,
हामीलाई के फाइदा?
त्यही त,
हामी पनि घाँटी सुक्ने गरेर बोलिरहेका छौँ, भ्युवर्स अटाइरहेका छौँ। मान्छेले बिग म्याच खेली खेली उहाँ जापानको माल्दाले उहाँ फेरि होटल थप्न लाए।
बस चाहियो त चाहियो।
हामी चाहिँ भ्युवर बाँडा बाँडै नेत्र भूषणले कार किनिसक्यो।
पर्सि 15 गते कहिले हो? 15 तारिक बिग म्याच छ भने।
सुन्नु न, महिला दाइको आइडी त छैन रे त अहिले त।
म अझै पनि फुटबल म्याचमा हिँड्ने। हजुर
महिला दाइको आइडी छैन रे त अहिले त।
कसले उडाइदियो?
रिपोर्ट हान्नु क्या हो?
बिग म्याचवाला आइडी बिग्रियो क्या हो माइला दाइको?
महिला दाइको आइडी छैन रे अहिले त।
15 तारिकको Big match.
मैले के दारो गर्नु त?
मैले पनि कति थाहा भने हिजो दिउँसो थाहा भएको कि, त्यही भएर।
ल म गएँ आजलाई।
किन पनिसमेन्ट नखेल्ने?
के खेल्छ भने तिमी के सक्छौ? छैन सक्दैन तिमी यार,
किन
ज्यान त छ त, यतिको ज्यान भयो भने त
हामीसँग सक्दैन कि तिमी पनि खेल्न।
बेस्ट अफ थ्री खेलौँ न त।
पनिसमेन्ट हानिहालिन्छ।
के मान्छे हामी मान्छे छैन हामीलाई हेरेको।
वान एन्ड डन हुन्छ, मौत मौत हुन्छ भन सिधै।
के हो तपाईँको पनिसमेन्ट भन्नु?
बच्चा बच्ची जस्तो तिमी दुनियाँ घाटाङगुटु खेल्दिनँ म, सिधै कडा कडा मौत मौत।
सिधै
कि त झाँडा पाखा लाएर रातभरि कट्टु खोलेर सुत्ने हो।
कट्टु खोलेर
ल भन अब मौत मौत हुनुपर्छ। ल हिम्मत छ भने।
तपाईँ त अहिले के कटु खोलेर सुत्ने हो? घरमा बच्चा हुने मान्छे गटो सुत लाएर सुत।
बच्चा भएको मान्छे हो, यो चाहिँ हो है सही हो, मिल्दैन नि त।
जाडो भएपछि त जाडो भएपछि त अब सुत्न फरक
ए जाडो होइन हौ रबिनजी, गर्मी भन्नु न यार।
ल खेल्छु किन भन न सिधै पनिसमेन्ट भन ल, सिधै भन पनिसमेन्ट।
त्यही त नि, पनिसमेन्ट के हो भन्नु न।
कडा दिउँ रबिनजी,
तिमी नि
हजुर,
के दिने हो?
सुके खुर्सानी सुके खुर्सानी
के गरेको छैन, उठेको खुर्सानी मात्रै छ, के गरेको छैन।
सुकेको उठेको खोर्सानी होला, कस्तो हुन्छ उठेको खोर्सानी फेरि? सुकेको होइन उठेको खोर्सानी, हरियो खोर्सानी भन्ने हो त। मारो मारो मारो,
खुर्सानी
पक्लक्कै मारो।
सुकेको खुर्सानी खोज्न आएको त नि। खुर्सानी पनि यस्तो उठेको कि यस्तो ठाडो भएको खुर्सानी मात्रै छ भनेको।
सुकेको
उठेको हरियो भन्ने नि त, अनि फेरि के उठ्यो भने औडा दिने हो, औडा दिने हो यार। हरियो खोर्सानी छ मसँग भन्नु, उठेको खोर्सानी।
कस्तो खुर्सानी छ तपाईँले भन्नु न।
रमाइलो त हुन्छ यस्तैमा हुन्छ
मैले यस्तै खुर्सानी मैले जिते यस्तै खुर्सानी नाकमा कानमा सब पाल्न खुर्सानी।
लारमा खाने
सबै दुलामा।
सब पलमा, कहाँ कहाँ पलमा नाटक।
फेरि कहाँको पल्ला,
ए यार मैले नाकमा म त्यस्तो भनेको होइन यार, मैले नाकमा कहाँ भनेको यार, कस्तो छ यार मान्छे यार।
सबै दुलो त भन्न मिलेन नि त रबिनजी। घुसार्ने दुला जति टाल्न लाग्यो भने त गाह्रो पर्छ त फेरि।
नाकको पालमा कानको पालमा हाल्ने।
जो जहाँ जहाँ हो त्यही त्यही घुसार।
त्यसरी भन्नु नि त अनि सब पलमा भन्छ नि।
अहिले आयो नि त कुरो टुङ्गोमा। सबैतिर घुसारेर गाह्रो पर्ला।
अँ हो त्यही।
अँ भन्नु न ल, कति घर यो सबै यहाँ यहाँ अनि यहाँ यहाँ अनि अरू कहाँ?
ठिकै छ,
यहाँ मुखमा पनि।
अन्त परेन त्यति होला नि। भएदेखि त मजै हो, पनिसमेन्ट सुन्दै मजा आयो, हाल्दा के हुने हो। हर्ष साथीहरू, फेमस टिकटकर रबिन खड्काको भिडियो आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो पक्कै पनि हजुरहरूलाई मन पर्यो होला भन्ने आशा गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला र फेरि पनि हजुरहरू समक्ष यस्तै रमाइलो खालका भिडियोहरू लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्कार।